चाहिँ मलाई के मन पऱ्यो भने यो लाग्यो, किनकि यो घरिघरि माइक जोडेर भिडियो बनाएको छु होइन, डिस्टर्ब आएको कि आएन होइन। माइक कस्तो आएको छ हेर्नु है त। सो गाइस दर्शक नमस्ते। अब दुईवटा फेसबुक एउटा युट्युब चलाउनै पऱ्यो, अनि मिनी माइक त चाहियो डिजेआईको। साउन्ड क्वालिटी एकदम राम्रो छ भन्ने सुन्नमा चाहिँ कस्तो छ थाहा छैन, एकचोटि खोलेर हेर्नु है त, अनबक्सिङ हेरौँ है त। सो फाइनली मैले चाहिँ यो ओपन गरेँ। यो बक्स थियो, मैले कोद्याएको थिएँ अघि, अनि यस्तो आउँदो रहेछ। यो चाहिँ के हो कुन्नि, I don't know के हो, स्टिकरहरू केही होला। अनि त्यसपछि एउटा ब्याग आउँदो रहेछ। त्यसपछि के हो यो? के हो, चक्कु खाने गेडा है के गेडा, मलाई थाहा भएन गेडा चाहिँ। त्यसमा चाहिँ एउटा चाहिँ यो के भन्छ यसलाई, यो राख्ने माइकमा राख्ने पाउँदो रहेछ। अनि छवटा कलर आउँदो रहेछ यार, चारवटा कलर रहेछ यो चाहिँ। त्यसपछि तपाईँहरूको चाहिँ राख्न काम लाग्छ चाहिन्छ। त्यसपछि यो चाहिँ चार्जर, सी टाइपको चार्जर चाहिन्छ। होइन, यो चाहिँ चार्जर भयो, यो चाहिँ क्यामेराहरूमा जोड्नको लागि चाहिने चिज हो कि चाहिँ होइन। त्यसपछि फाइनली हेरौँ है त। ओ यो चाहिँ किन बोल्न? यो चाहिँ म्याग्नेट रहेछ, टक्क त्यो राख्नको लागि चाहिँ। बल्यो बल्यो। ए, यो चाहिँ टाँस्न लुगाको लागि रहेछ, सानो रहेछ यार, चिटिक्क परेको रहेछ, चिटिक्क परेको रहेछ। ओ अफ गरिदिउँ नि यसलाई, किन चलाउनु पर्छ। अनि त्यसपछि तपाईँको यो सी टाइपको चाहिन्छ। यो चाहिँ मोबाइलमा युज गर्नको लागि चाहिँ एकदम चाहिने चिजमा पर्छ यो चाहिँ। मोबाइलको लागि चाहिँ यो चाहिँ के गर्ने भने युज गर्ने चाहिँ मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम हो। के हो यो? यो निकाल्ने होला साला, खै के हो? यहाँ चाहिँ चार्जर रहेछ, चार्ज गर्ने रहेछ यो चाहिँ। अनि यो त होइन पक्कै पनि, यसलाई कहाँ घुसाउने हो त्यही थाहा भएन मलाई त गाइज, कहाँ रहेछ भनेर चाहिँ यही होला पक्कै पनि। सरी सरी, यहाँ रहेछ। त्यसपछि यसलाई चाहिँ यसरी घुसाउने होला I think मलाई। ओ यसरी घुसाउने, त्यसमा फोन ल्याउँछ अर्को। त्यसपछि चाहिँ यसलाई यहाँ कनेक्ट गर्ने हो। ओ अनि मैले माइक हालेर बोल्ने। यो लास्ट चाहिरहेको थियो। अनि यो चाहिँ राम्रो रहेछ, म्याग्नेट टाइपको रहेछ। ठ्याक्कै कतिको टाँस, यो चाहिँ यसरी ट्याप्प टाँस्ने मिल्दो रहेछ। ओहो सही रहेछ यार, सही लाग्यो मलाई चाहिँ। मैले चाहिँ डिजेआईको माइक जोडेर भिडियो बनाएको छु होइन, साउन्ड कस्तो आएको छ हेर्नु होला होइन। अब मलाई चाहिएको साउन्ड हो, अहिले माइक ल्याएर बोलेको छु, माइक बिना कस्तो साउन्ड आउँछ एकै ठाउँको हेरौँ है। म विदाउट एडिटिङ भिडियो हाल्छु होइन, अनि तपाईँहरू किन्ने नकिन्ने तपाईँहरूको हातमा छ। केही ठाउँमा आएर भिडियो बनाएँ, साउन्ड कस्तो आएको छ हेर्नुहोस्, डिस्टर्ब आएको कि आएन होइन। त्यो चाहिँ मलाई के मन पऱ्यो भने चाहिँ मैले फोनमा भिडियो बनाउने हो नि त, मेरो त छैन नि त होइन। अब सुरुमा निकाल्नु आइज, यो आयो होइन, यो सबैको सेटिङ गरेर राख्न मिल्दैन। यसको एउटा सबभन्दा बेस्ट पोइन्ट मलाई के म्याग्नेट टाँसिहाल्छ, के फरक पर्दैन होइन। सबभन्दा बेस्ट चाहिँ मलाई यो लाग्यो, किनकि यो घरिघरि निकालेर हालिरहनु पर्ने, ट्याक्क हाल्न मिल्दो रहेछ कि। हामी चाहिँ अब भिडियो बनाउँदाखेरि चाहिँ यो निकाल्ने यताउति गर्ने झिक ल्याङ ल्याङ हुन्छ नि त। सो यसको लागि चाहिँ मलाई वान अफ the best लाग्यो। नत्र भए यो छुट यो सानो निकालेर चाहिँ यहाँ हाल्नु पर्थ्यो नि त, यहाँ हाल्नु पर्ने, सलक्क सेटिङ गऱ्यो, आनन्द भयो ल, टक्क निकालिहाल्यो। घरि गर्दा चाहिँ अब बिग्रिँदा के बिग्रिन्छ, तैपनि यतिसम्म म्याग्नेट यति बलियो ल। सो मलाई चाहिँ मन पऱ्यो यो चिज चाहिँ मलाई मन पऱ्यो सबभन्दा डिजेआईको।